गुरुङ उनी पनि फसे। फसे भनेको अर्थ कता भन्ने, अब लोभिए बढी, लोभिँदाखेरि लोभले लाभ, लाभले के
लाभले बिलाप, बाँस नबज्यो बाँसुरी जस्तै हालतमा पुग्यो नि। चौटा खान गएको थियो, झोलमै डुबेर मरे जस्तो स्थिति आयो होइन।
डुबाउनु पर्छ नि, डुबाउनु है, डुबाएर पुरै चाहिँ त्यहाँ त्यो त कुकुरलाई खुवाउनु पर्छ।
त भ्रष्टाचारलाई जोगाउनको लागि आन्दोलन।
त्यो त होइन, सुन्नु होइन, कुनै पनि होइन, ज्यान मार्नु पाऊँ भनेर पनि सडकमा उत्रिनु पाइन्छ। तपाईँको जनसङ्ख्या पुग्छ भने किन नगर्ने? गर्नुभयो, लाज लाग्यो, मै पनि त्यसो गरेँ भए लाज लाग्थ्यो होला। तर बाफ्रे बाफ्रे, यो त झोलमा डुबिएछ, डुबी त सक्यो, जम्मै देखियो, नामै त भनिरहेको छ, फेरि चिने जानेकै हुँदाखेरि झन् आफैलाई म त हग्नेलाई भन्दा देख्नेलाई लाज।
महत्त्वपूर्ण विषयमा विशेष संवादका लागि जुटेका छौँ। कृषि वैज्ञानिक नेता पनि हुनुहुन्छ उहाँ, समाजवादी पार्टीका मदन राई, यहाँलाई स्वागत छ।
म नमस्ते सबैलाई, मेरो सेवा ढोक छ। पहिला कुरा भाइको उसमा म कृषि वैज्ञानिक पनि होइन, म नेता पनि होइन, म हली गोठाला हो।
के हो त?
हलो जोत्ने, कृषि भनेको हलो जोत्ने काम हो, बिरुवाको सेवा गर्ने काम, बिरुवाको सेवक हो। नेता भन्छ नि, नेता भनेको त फटा हो, म चाहिँ जनताको सेवा गर्ने। म कृषि भनेको बिरुवाको सेवा गर्ने मान्छे हो होइन, अनि नेता भनेको चाहिँ जनताको सेवा गर्ने मान्छे हो होइन।
राजीनामा दिइसक्नु भयो पार्टीबाट?
त्यस कारणले म कृषि त कृषि नै हो, अब जनतासँगै छु तर नेता होइन, म चाहिँ सामान्य सेवक हो, त्यसरी बुझ्नु।
यद्यपि त्यो पार्टीको केन्द्रीय तहमा नेतृत्व गरिरहनु भएको छ नि होइन?
अनि त्यो त पार्टीको संस्थापक जन्मदाता सबै हो नि, तर त्यो पार्टी जन्माएर होइन, त्यो कुनै एउटा काम, असल काम सेवा दिनको लागि जन्माएको पार्टी हो क्या
अब त्यसलाई त हामीले त बुझ्दा त नेतै भनेर बुझ्छौँ, नेतै हो नि त। त्यसरी हेर्दाखेरि त अब तपाईँ होइन भन्नुहुन्छ, फेरि त्यही पार्टीको।
होइन। त्यो के छ भने सामन्ती संस्कारमा जो छ नि, के अरे सेवा दिने मान्छे चाहिँ हाकिम हो, भगवान हो, ठुलो मान्छे हो भनेर, जुन सेवा लिने मान्छे भनेको जनता भनेको तलको हलीगोठाला हो, दास हो भनेर त्यो हिजोको राजा महाराजाहरूले चलाएको समाजमा चाहिँ त्यो हो। राजा भनेको भगवान हो, नेता भनेको ठुलो मान्छे हो, होइन। सेवा, ठुलो सेवा दिने चाहिँ होला, त्यस कारणले सेवक भन्नुपर्छ। अहिलेको प्रधानमन्त्री केपी ओली उहाँ सम्माननीय भन्छ, भुत्रको सम्माननीय। त्यो सांसद कानुन बनाउनुको लागि गएको मान्छे त्यो हलीगोठालाहरू, तिनीहरू चाहिँ माननीय, म मान्यज्यूले भन्नुभएको छ, म मान्यज्यूले भन्नुभएको छ। मान्य के को मान्य? काम गर्ने सेवकहरू, कानुन बनाउने प्रधानमन्त्री भनेको देशको राष्ट्र सेवक, देशको सेवक हो। त्यसरी पो कुरा गर्नु। सेवा दिने मान्छे सर्भिस प्रोभाइडर हो नि, जनताको काम गर्नुको लागि गएको, खुरुखुरु के पनि खर्च खाएर जाँदैछ नि, हामी त सबै खर्च दिँदैछौँ, गाडी चढ्ने खर्च होइन, भात खाने खर्च, बस्ने जाने घुम्ने सबै कुरा खर्च त दिँदैछौँ त। खर्च लिएर तलब भत्ता लिएर के को लागि भन्दा त्यो सेवा दियोस् भनेर, चिनिस म सम्माननीय प्रधानमन्त्री माननीय भनेर चलाएको देश चाहिँ यस्तै मागी खाने हुन्छ।
खैर अब तपाईँले त्यो आफ्नो खालको एउटा दाबी गर्नुभयो र म नेता होइन भन्ने कुरा गर्दै गर्दाखेरि अब आज खास गरी म दुईवटा विषयमा केन्द्रित गरेर तपाईँसँग कुराकानी गर्छु।
सही कुरा हो।
अहिले यो एमसिसी र पछिल्लो समय चर्चामा आएको यो जुन बालुवाटार जग्गा प्रकरण, जब अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेर विभिन्न व्यक्तिहरूलाई विपक्षी बनाएर त्यस पछाडि त्यसैको सेरोफेरोमा राजनीतिक वृत्तमा चर्चा परिचर्चा बहस विवाद जे जति छ सबै भइरहेछ। अब तपाईँले लामो समय युएनमा रहेर काम गर्नुभयो, अमेरिकाका भित्री पोलिसीदेखि के के गर्न खोज्छ, यो त अमेरिकी साम्राज्यवाद भनेर सोझो भाषामा नेपालीले बुझेको त्यही मात्रै हो होइन।
ए गरौँ न, के फरक।
नेपालमा कति धेरै विद्वान रहेछ भनेर थाहा पाउने एउटा कडी पनि यही एमसिसी भन्यो। एमसिसीको बारेमा एउटा न एउटा धारणा राखेन भने मान्छे सोसाइटीमै नपर्ने स्थिति आइसकेको छ। के हो यो एमसिसी भनेको?
एमसिसीले एउटा रमाइलो कुरा चाहिँ मान्छेहरूलाई स्थायी तरिकाले खरानी, प्रसिद्ध मान्छेहरू खरानी हुने र एकदमै गहिरो खाडलमा पुर्याउने पनि भयो होइन। अब देशलाई पनि एउटा भुमरीमा पनि पार्न सक्छ या एकदम उच्च बिन्दुमा पनि पुर्याउन सक्छ। यो दुइटै काम गर्नुहुन्छ। हरेक एउटा चाहिँ के भन्छ कर्मको नतिजा हुन्छ नि त। यो चाहिँ ठुलो कर्म भएको हुनाले यसले अति ठुलो नोक्सान पनि गर्न सक्छ र पुर्याइ नै सक्यो। जुन जुन विद्वानहरूले यहाँ यसको बारेमा कुरा गरिरहेछ नि, त्यसको हेर्दाखेरि त ती विद्वानहरूको पछि भविष्यमा गएर यो कस्तो हो भन्ने कुरा त स्थायी रूपमा बोलिसके होइन, हेरिसके,
एउटा किताबमा आफूलाई उभ्याइसक्यो।
त्यो उभ्याइसके। त्यो किताबमा उभ्याएपछि एक किता त खरानी हुन्छ।
भनेको सपोर्ट गर्नेहरूको किता हुन्छ कि विरोध गर्नेहरूको किता हुन्छ त खरानी चाहिँ?
मेरो विचारमा विरोध गर्नेहरूको, किनभने 8 वर्षसम्म सरकारले करोडौँ करोड लगानी गरेर त्यो पनि हजारौँलाई के भन्छ संलग्न गराएर त्यो विषयमा विज्ञहरूलाई गराइसकेर अन्तमा गरौँ त सही भनेर चाहिँ सही गर्ने मान्छेलाई पठाएर गरिसकेको काम होइन।
तर जनताहरू त त्रसित छ त। अब अमेरिकी सेना यहाँ आउँछ, नेपाली भूमिमा अमेरिकी सेनाले बुट बजार्छ, के गर्छ कसो गर्छ, हाम्रो सार्वभौम सत्तामाथि नै प्रश्न चिन्हहरू खडा हुने भए यत्र तत्र यी खालका सवालहरू उठिरहेछन्।
जनता त हो, त्यही कारणले त त्रसित होइन, त्रसित हुनु, प्रश्न उठाउनु एकदमै लोकतन्त्रको ब्युटी भन्छ नि, सुन्दरता यही हो कि शङ्का लागेको कुरा प्रश्न उठाउनुपर्छ। तर यहाँ चाहिँ के छ भने 8-8 वर्षमा कसैको पनि सरकारले चाहिँ त्यो जनतालाई सुसूचित गर्न, किनभने जनताको हक त सूचनाको छ, सुसूचित हुने जनताको हकलाई चाहिँ कुण्ठित गर्यो, अहिले पनि गर्दैछन्। समस्या त त्यही हो, किनभने सामन्ती शासनमै अधीनमा राखेर गर्ने जस्तै अहिले पनि गरिरहेको हुनाले कर्मचारी तन्त्र त त्यही छ। जनतालाई सूचना दिने उनीहरूले कुरै गरेन, दिए पनि आफ्नै अफिसमा सूचना पार्टी टाँसियो, गोर्खापत्रमा निकाल्यो होला, न गोर्खापत्र कसैले पढ्छ कर्मचारी अथवा त्यो अड्डाहरू बाहेक, न के अरे त्यो सूचना पार्टीमा जान्छ। अनि भएको त्यत्रो रेडियो टेलिभिजनको सूचना त हेर्ने फुर्सद छैन, थाहा पनि हुँदैन। समस्या त्यो भएको हुनाले त्यो बेसिक कुरा चाहिँ यसमा ठुलो सञ्चारको ग्याप चाहिँ भएको हो। तर यो काम
अब एकजिमा त प्रचण्डले के भन्नुभयो भने त्यतिखेर पास गर्नुपर्ने रहेछ, साटक सुटुक गरेको भए यत्रो विषय आउँदैन थियो। अब भनेको लुकाउन चाहने त सरकारको एउटा राज्य त चलाउने तहमा बसेका मान्छेहरूको नियतमाथि त प्रश्न छ नि त।
होइन, साटक सुटुक नगरेर होइन, यसो छ, होइन यसो छ, मैले कुरा बुझेँ,
सुटुक्क गर्ने मान्छेले त यहाँ त यति यति गहिरो ढङ्गले प्रश्न उठाइरहेछन् कि अहिले सरकारका प्रवक्ता के भन्नुहुन्छ, यस्तै कुरा गर्नेलाई त फेरि सुलेमानी बनाइदिन्छु, स्याल कराए जस्तो भन्नुहुन्छ।
त्यहाँ सुटुक्क भन्नुभयो नि,
भनेपछि अपमान गर्ने शब्दहरू राज्यका जिम्मेवार तहका मान्छेले जुन क्षुद्र शब्दहरू प्रयोग गरिरहेछन् नि, त्यसले पनि जनतामा चाहिँ एक खालको थप त्रास र आशंका पैदा गर्ने काम गर्यो नि।
अनि यसो छ है, होइन सुन्नुहोस्, सुटुक्क गर्नु र ठुलो आवाज लिएर गर्नु एउटै कुरो हो। सुटुक्क गर्नु चाहिँ अपराधै हो लोकतन्त्रमा, होइन। त्यो चाहिँ के हुन्छ, सामन्ती तन्त्रमा फटाफट दुईजना कुरा गर्छन्, ल यसो गर्ने, ल यसो भएछ है भनिदियो, सकियो, त्यो सुटुक्क हो। तर लोकतन्त्रमा त पुरा सबैलाई सूचना गरेर होइन, रेडियो टेलिभिजनमा बकाइदा सही गर्ने दिनभन्दा 1-2 दिन अगाडि, 3 दिन अगाडि, अथवा यो सदनमा पास गर्नुभन्दा 2-4 दिन, 1-2 महिना अगाडि पहिला नै सबै कागजपत्र रेडियो टेलिभिजनमा पुरा त्यो सम्बन्धित सदन के अरे उनीहरूलाई जो जसले सही गर्छन् उनीहरूलाई पनि विशेष सिक्लाई गराएर, सिकाएर, छलफल गरेर, कन्भिन्स गराएर हो बनाउने, जनतालाई पनि ल है कसैको केही आपत्ति छ भने यस्तो भनेर टेलिभिजनमा जो छ अर्थमन्त्रीले सही गरेन, अर्थमन्त्रीले, प्रधानमन्त्री, मन्त्रालयले यसरी सूचना दिनुपर्ने। किनभने टेलिभिजनको त थुप्रो छ, अहिले पनि रेडियोको कति 500 रेडियोभन्दा बढी छ, घर घरमा रेडियो छ, टेलिभिजन छ, त्यसरी गर्नुपर्ने, त्यो गल्ती भयो। तर के छ भने त्यो नगरे पनि हुन्छ लोकतन्त्रमा अहिलेकोमा, किनभने लोकतन्त्र भनेको बहुमतको शासन हो। त्यो सरकारलाई चाहिँ पुरा अधिकार दिएको हुन्छ कि जे गर्नु छ यो 5 वर्ष गर, तिमीले गरेर राम्रो देखा, गरिनस् भने र देशघाती काम गर्छस् भने म तँलाई तिमीहरूलाई चाहिँ कि बेलैमा ठिक गर्छु भनेर मतदानले ठिक गर्ने हो। त्यस कारणले अहिले सुटुक्क गरे पनि यो अहिले केपी ओलीकै काम हो, किनभने कम्युनिस्ट पार्टी भनेको केपी ओली हो। प्रधानमन्त्री प्रणालीमा चाहिँ उनको पुरा सर्वाधिकार हुन्छ। त्यसपछि तल सभामुख र माननीय के अरे माननीय भनाउँदाहरू भनौँ न सांसदहरूको काम हो, उनीहरूको चाहिँ अधिकारको कुरा होइन। तर 2/3 छ व्हिप लगाएर पनि गर्नुपर्ने हो। त्यस कारणले उनीहरूले सुटुक्क गरे पनि उनीहरूलाई त्यो वैधानिक हो, पाउँछन् के। तर कुरो चाहिँ के भने देशघाती काम हुनु भएन, देशघाती काम भयो भने त त्यो पार्टी पनि खत्तम हुन्छ।
यस्तो छ भने जो मान्छेले समर्थन गरिरहेछन् जति जतिले यो पास हुन्छ, पास गर्नुपर्छ, राम्रो छ यति मात्रै भने बरु बुझाउलान् सम्झाउलान् यस्तो भनेर स्पष्ट पार्लान् भनेको उल्टो थर्काउने भाषामा प्रस्तुत भए र जो जसले विरोध गरिरहेछन् उनीहरू चाहिँ त्यसको केस्रा केस्रा केलाएर यहाँनिर यो भनेको छ, अब यसले त सेना आइ नै हाल्छ, अदालतमा प्रश्न उठाउन नपाउने, उसले गरेको विषयमा अडिट यहाँले गर्न नपाउने, भारतको पूर्व सहमति लिनुपर्ने लगायतका कुराहरू गरेर जसरी यी मान्छेले बहस गरिरहेछन् समस्या कहाँनिर पऱ्यो क्या खास?
होइन के सुन्नुहोस् है, अब रमाइलो कुरा त हेर्नुहोस् न, रमाइलो कुरा त के छ भने मलाई हिजो के लगातार यही विषयमा म त अब त्यहीँ एमसिसीको बारेमा म इराकमा हुँदैखेरि त्यो बम भएपछि बुसले उ गरेको तपाईँले भनेपछि युएन, अनि यो युएनकै आधारमा सहस्राब्दी भनेको युएन भनेको त अमेरिका नेपाल सबैले त्यो के भन्छ संयुक्त राष्ट्रसङ्घको बैठकहरूमा अब के गर्ने त, यो नौलो 2000 त लागिसक्यो होइन, 2000 भनेको त 1000 गयो, अर्को 1000 आयो, यो एक भनौँ न 100 1000 वर्षमा अब के चाहिँ राम्रो काम गर्ने, विगतमा गरेको भुलहरूलाई कसरी सच्याउने भनेर त्यो कुरा हुँदाखेरि त्यही सहस्राब्दी भनेकै कारण त्यो मिलेनियम भन्छ नि। त्यसपछि अमेरिकाले उसले त मिलेनियम भन्ने प्रोग्राम त थुप्रै युएनले ल्यायो, त्यत्तिकैमा अमेरिकामा पनि ल अमेरिकाले पनि यस्तो इफेक्टिभ काम गरौँ, यो USAID भन्ने संस्थाहरू अब भयो तर त्यति इफेक्टिभ भएन। यो गरिबी हटाउनलाई चाहिँ यस्तो गजबको कार्यक्रम ल्याउँ, हाम्रो अमेरिकी पैसा जुन जनताले कर तिरेको पैसा चाहिँ यस्तो इफेक्टिभ होस्, संसारभरि विकास चाहिँ वाह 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 होस् र त्यो जनताहरूले चाहिँ अमेरिका अमेरिका भनोस्, प्रभाव परोस्, लोभ नहोस्, स्वार्थ हो, त्यसरी त्यो विकसित भएर चाहिँ सुरु भएको। अहिले 49 देशमा पुग्यो, 2 देशमा फेल भयो। फेल भएको कारण पनि एक्ज्याक्टली त्यही उनै भयो, के भन्छ कैयौँ कुत्सित बदनियत भएर चाहिँ त्यो प्रोजेक्टको डकुमेन्ट चाहिँ चल्यो भने त्यसमा सुधार गर्ने, न्यु खोज्ने, घुस खाने गर्दाखेरि त्यो थाहा पाएपछि त त्यो दुइटै पक्षमा द्वन्द्व हुने भने बन्द हुन्छ, बन्द गर्यो, दुइटा त भइसकेको छ। यहाँ पनि त्यस्तो नहोस् भनेरै सदनसम्म पुर्याएको हो। त्यो पुर्याउँदाखेरि चाहिँ यस यति कामको लागि 5 वर्षको लागि भन्ने भयो। तर हिजो अस्ति यसरी अन्तर्वार्ता हेर्दै कस्तो हाँस उठ्छ। अब मैले हाँस्नु पनि नपाउने, तपाईँ रिसाइहाल्ने, अनि रुनु पनि नपाउने, तपाईँ रिसाइहाल्ने, अनि गर्नु के? हगे हग मुते काट्छु, मुतमा आएको अन्त गुणै आउँदैन होइन। त्यस्तो यो एमसिसीले त हगे हग मुते काट्छु, हाँसे पनि त के अरे के भन्छ त, के भन्छ समाज विरोधी, जनविरोधी, के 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 छ नि त्यो थुप्रो जार्गनहरू, रुए पनि त्यही छ भनेपछि गर्नु के? त्यस कारणले मैले सरकारलाई मेरो त सुझाव के छ भने ओलीजी तपाईँ अध्यक्ष पनि हुनुहुन्छ, प्रचण्डजी पनि, तपाईँहरूले आफ्नो अधिकार क्षेत्रभित्र पर्छ दुई तिहाई सरकारको, यसलाई के के गर्नुपर्छ पास गर्नुहोस्। म भएँ यो यसले चाहिँ नि नेपालको अर्थतन्त्रको अहिले जुन समृद्धिको नारा हामी सबैले लगाइरहेका छौँ, त्यो समृद्धिलाई सघाउने सबैभन्दा ठुलो बिन्दु यो सुरुवातको बिन्दु हो, यसैले गर्छ। किनभने मुख्य कुरो बेच्ने कुरा, धनी हुनुलाई त बेच्ने चाहियो नि, पैसा कमाउने, पानी हो, पानीबाट निस्किने बिजुली हो होइन। यति धेरै फेरि भारत जस्तो ठाउँ देशले किनिदिन्छु भनेको छ, बजार त्योभन्दा अर्को एकदमै गाह्रो छ, उसलाई सहमति नगरी बङ्गलादेश पनि बेच्न पाइँदैन, चिनलाई टाढो पर्छ। त्यस कारणले यो सबभन्दा बल्कमा अरबौँ वर्षको एकैचोटि आउने एउटै वस्तुबाट आउने चाहिँ यो हो। अहिले त भनौँ न 3000 मेगावाटको भए 3000 मेगावाट किने पनि खरब आउँछ होइन। त्यस कारणले पहिलो यो हो। अनि यातायातको पनि अभ्यास हुँदैछ। अहिले संसारमा सबभन्दा राम्रो सुरु भएको प्रमाणित भएको बाटो चाहिँ 15 वर्षसम्म 20 वर्षसम्म केही नहुने त्यस्तो बाटोको पनि अभ्यास भएको हुनाले यो त ठुलो अभ्यास पनि हो र त्यो अभ्यासबाट आधार पनि हो।
यस्तो छ होइन, विकास हुनु त्यो राम्रो कुरा हो, तर मान्छे सुन्नु न, मान्छे काटेर शङ्का गरिरहेछन् भने त्यसको सम्पूर्ण सुरक्षाको दायित्व पनि उसको हुने, त्यो विषयमा नेपालको अदालतमा प्रश्न पनि उठाउन नपाउने, भोलि त त्यो बानामा अमेरिकी सेना यहाँ सुरक्षा आफैले बम पड्काउन लगाइदिन्छ, अनि आफैले बम पड्काउन लगाइदिइसकेपछि सुरक्षाका लागि उसले आफ्नो सेना ल्याएर राख्छ र त्यो सेना ल्याएको विषयमा नेपालको अदालतमा कुनै पनि प्रश्न उठाउन पाइँदैन।
होइन सुन्नु, होइन अदालतभन्दा सुन्नुहोस्, अदालतभन्दा होइन होइन, त्यही त भन्न चाहन्छु, न त्यो छ, न अदालतमा उठाउनु पाइँदैन भनेको छ, न सेना ल्याउँछ भने कहाँ छ अदालत?
यसरी अमेरिकी सेना आउँदैछ भनेर मान्छेले भने क्या, यसमा त केही शङ्का गर्न पाइयो नि, त्यो बुझा छैन। त्यसमा अदालतमा प्रश्न उठाउन नपाउने भन्ने कुरा त छ त त्यहाँ इन्क्लुड भएको,
सुन्नु, अदालत ठुलो कि सदन ठुलो कि संसद ठुलो कि अदालत ठुलो? तपाईँ भन्नुहोस् होइन, संसद ठुलो कि
जबकि नेपालको संसदबाट कुनै पनि सम्झौता पारित गर्न मिल्ने संविधानमा कुनै पनि लेखेकै रहेनछ।
संसद ठुलो कि कहाँ छ?
सम्झौता पारितै हुँदैन, सन्धि मात्र हुने रहेछ, व्यवस्था त्यही।
तपाईँ पढ्नु भएको छ?
कानुनविदले भनेको कुरा म तपाईँलाई भन्दैछु, कानुनमा लेखेकै कुरा होला नि त।
कानुनविद, कानुन त्यही त मैले हिजो अस्तिको
नेपालको संविधानलाई नै बर्खिलाप हुने गरी संसदबाट यो सम्झौता पारित हुँदैछ।
त्यही त हेरौँ न त, त्यो त कानुनमा छैन। मैले देखेको संविधानमा त्यस्तो कुनै पनि राम्रो असल काम गर्नलाई चाहिँ रोकेको कुनै पनि देखिँदैन। यो त एउटा काम गर्नुलाई निर्णय गर्ने हो। यसरी चाहिँ ल यसलाई ऱ्याटिफाई भन्छ नि, यसलाई चाहिँ अनुमोदन गर्ने मात्रै हो, सदनले गर्नु पाउँछ।
तपाईँले मैले भने तपाईँ अदालत ठुलो कि संसद ठुलो?
आफ्नो ठाउँमा आफ्नो अधिकार छ नि।
होइन, कसरी अदालतले के अरे निर्णय,
कानुनमा अन्तिम व्याख्याता त फेरि पनि अदालतै हो नि त कानुनको।
अदालत व्याख्याता हो, तर बनाउने सिर्जनाकर्ता त संसद हो नि।
त्यो बनाउने जेल मात्रै हो कि त्यसपछि सदनबाट बाहिर निक्ल्यो नि त पावर त।
त्यस कारणले अदालतमा मुख्य त्यही त भने त, जब संसदमा त उठाउन पाइन्छ नि त, संसदले पारित गर्न सक्छ नि
अनि अदालतमा प्रश्नै उठाउन पाइँदैन भनेपछि त संसदमा त अहिले पनि यो विषय बहस हुँदैन, खालि अनुमोदन मात्र गर्ने हो त्यहाँ गएर, पछि विषय तर्क वितर्क चल्दैन भनेपछि शङ्का मान्छेले यहाँनिर गरे क्या।
होइन? त्यही त मैले भने अनुमोदन, सुन, अदालतले पनि गर्न नसकेको काम कसले गर्छ? संसदले गर्छ। संसदले पनि गर्ने नसकेको कसले गर्छ? राजनीतिले गर्छ, सडकले गर्छ। यहाँ जम्मै संविधान अदालतले त्यो संविधानको व्याख्या नै गर्ने हो। चियातेर फालिदिएपछि कसले गर्यो? सडकले गरेछ। राजाको संविधान खोइ? त्यो कुरा नगरौँ के काम गर्ने हो भनेदेखि आँट गर्नुपर्छ होइन, दिमाग लगाउने, आँट गर्ने, आइडिया र आँटले हो विकास हुने। त्यस कारणले ओलीजी तपाईँ जानुपर्छ, गर्नुहोस् प्रचण्डजी, यो चाहिँ ऐतिहासिक छ। यो जतिको राम्रो एकदमै अमेरिका आजित भएर संसारभरिबाट जताबाट कोहीले बम बर्साउने, कोहीले गोली ठोक्ने, बम त उसलाई कति जहाँ चाहिँ संसारभरि बम हानेकोले किन हुन्छ भन्दा गरिबीले हो। त्यसो भएदेखि अब यो गरौँ। अब त्यो फेरि इन्डो पेसिफिक स्ट्राटेजी भन्छ कि हाँस उठ्छ। पहिला पेसिफिक स्ट्राटेजी थियो। पेसिफिक भनेको यो पेसिफिक एरियाको मात्रै केही देशहरूसँग उनीहरूको गठबन्धन थियो, जसले गर्दा कम्तीमा पनि आर्मी एक्सर्साइजहरू हुन्थ्यो। र आर्मी मात्रै होइन, आर्मी लानुको अर्थ त उसको सुरक्षाको लागि र संसारको सुरक्षाको लागि पनि माग गरेको छ नि त, सबैले माग गर्छ होइन, उसले हान्छ कि भनेर तपाईँ आइदिनुहोस् भनेर त त्यो एलायन्स भन्छ नि। हामी त त्यो एलायन्स होइन, हामी त असंलग्न हौँ, संलग्न राष्ट्रले त्यसो गर्छ। अहिले उनीहरूले चाहिँ त्यो आर्थिक क्षेत्रको प्रभाव बढाउनलाई पेसिफिकको सट्टामा इन्डो पेसिफिक
खालि अहिले यो घाँटीमा उयो हाडे अड्के जस्तो भएको विषय नै त्यो आइपिएसको अङ्ग हो कि होइन भन्ने विषयले नै सबै बहस भइरहेछ त।
होइन, आइपिएसकै अङ्ग त हो नि। मैले फेरि होइन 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 कहिले होइन होइन भनेकै छैन,
अब भनिरहेछ उसले कहिले हो भन्छ कहिले होइन भन्छ, दैचिउरे कुरा गरिरहेछ। ट्रम्पलाई नेपालको माया लाएर रातभरि सुत्नै नसकेर दिया हो त, त्यो पनि होइन नि त।
सुन्नु होइन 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 भनेकै छैन।
नेकपाले अस्तिको केन्द्रीय कमिटी बैठकमा भनिसक्यो कि यो चाहिँ चिन घेर्ने रणनीति अन्तर्गत आइपिएस हो, अनि आइपिएस भित्र एमसिसी हो भने त कसरी स्वीकार्न सकिन्छ त सार्वभौम नेपालीले?
कसले होइन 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 कसले भन्यो, होइन कसले भन्यो? सुन्नुहोस्, आइपिएस भनेको तपाईँलाई नै त थाहा छैन, यहाँको 99% सांसदलाई थाहा छैन आइपिएस भनेको के हो।
के होला आज बताइदिनुहोस्।
पेसिफिकबाट इन्डो पेसिफिक भएको मात्रै हो। पहिला उसको प्रभाव क्षेत्र जुन प्रभाव क्षेत्र भने पैसा कमाउने र आफू ठुलो हुने, त्यो एरियाको चाहिँ म सबभन्दा शक्तिशाली म मान्छे मै हो प्रभाव पार्ने भनेर उनीहरूले विभिन्न अनि त्यसपछि पैसाले र के अरे बन्दुकले देखिसक्यो होइन भनेर त्यसो सैनिक भनेको त्यहाँ अनि व्यापार भनेको त्यसरी त गरेको नि। संसारको मान्छेको इतिहास तपाईँ स्वार्थी मै स्वार्थी जम्मै यहाँ भोलि एउटा मान्छे अपाङ्गलाई पनि ठ्याक्क लगाइदिएर उसको हात पऱ्यो भनेदेखि खुट्टा हात नभए पनि उसले अधीनमा राख्नुपर्छ। त्यो त मान्छेको जन्म गुणै हो नि, त्यसरी डराएर हुन्छ र। मुख्य कुरो पिएस पेसिफिक स्ट्रेटेजीमा I जोडेको इन्डो पेसिफिक भनेको इन्डिया सब कन्टिनेन्ट पनि महत्त्वपूर्ण छ है, हुँदै आयो भनेर यो अहिले बिआरआईको धेरै अगाडि पो भएको थियो त
जस यो एमसिसी चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीकै एउटा पार्ट हो होइन त, त्यो हो, त्यो हुँदा हुँदै पनि पास हुनुपर्छ।
हो त नि। किनभने इन्डो पेसिफिक भनेको भूगोल हो के, अमेरिकाले जे जे गर्छ होइन, इन्डो पेसिफिक भनेको सैन्य होइन होइन हो कि होइन।
ए त्यो चाहिँ सैन्य रणनीति अन्तर्गत पर्छ, किनभने डिफेन्स डिपार्टमेन्ट अन्तर्गत हेर्छ क्या अमेरिकाको यसलाई। डिफेन्स भन्ने बित्तिकै पैसो पर्छ कि गोली पर्छ त बन्दुक, त्यहाँ छ नि त समस्या।
हेर्नु, अमेरिकामा त डिफेन्स मात्रै, इन्डो पेसिफिकमा डिफेन्स मात्रै छैन कि परराष्ट्र छ होइन, परराष्ट्र भन्छ, परराष्ट्र छ, कृषि छ, विकास छ। त्यो त्यसमा इन्डो पेसिफिक अन्तर्गत त यो मन्त्रालय यो के अरे अब ऊ पनि पर्छ नि। यो त इन्डो पेसिफिक भूगोलभित्र यहाँको एम्बेसी पनि पर्छ, उसलाई पनि हटाउनु पर्छ, यो पनि सैनिक अन्तर्गत नै पर्छ। त्योभन्दा 61 साल 63 सालदेखि चल्दै 1963 सालदेखि चल्दै आएको भनेपछि कति भयो, कति वर्ष भयो अहिले हेर्नुहोस् त, 75 80 वर्ष पुग्न लाग्यो। युएसएआइडी भन्ने सुन्नुभएको छ?
सुनेको छ,
संयुक्त राज्य अमेरिकाको सहयोग नियोग भन्छ युएसएआइडी त जताततै। म युएसएआइडीले पढाएको मान्छे, अब म पनि इन्डो पेसिफिक भइसकेँ झ्याप्पै।
त्यही भएर त यस्तो कुरा गरिरहनु भएको छ त तपाईँले।
किनभने इन्डिया पनि गाभ्यो कि उनले। पेसिफिक क्षेत्र भनेको पहिला अस्ट्रेलिया, उतापट्टि जापानहरू मात्रै थियो, अहिले इन्डिया पनि गाभेर अब यो एरिया, अनि इन्डिया इन्डो पेसिफिकमा त अफ्रिका पर्छ विशेष गरेर, इन्डियन ओसनभित्र जहाँ इन्डियन ओसन लिएको के उनीहरूले पेसिफिक ओसनबाट इन्डियन ओसनमा उनीहरू आएको प्रभाव जमाउनुलाई त्यसमा आर्मी त परि नै हाल्छ। त्यसमा मैले भने नि अर्थतन्त्रको, तर उनीहरूको चाहिँ यो एरियामा यो परे पनि एमसिसी भनेको चाहिँ केवल मानव विकासको लागि यो इन्डो पेसिफिक एरिया मात्रै होइन, ग्लोबमा बस्ने गरिब मानिसले अमेरिकालाई बम बनाएर नहानोस् ट्विन टावरमा जस्तै जताततै आत्मघाती बम हानेर एम्बेसीमा पनि दुःख दिएछ, जताततै ऊ कति बारेर हिँड्नु भनेर उसकै देशवासीले अब यसो नगरौँ, ती गरिबीलाई हटाउने के हो भन्दाखेरि फेरि यो इन्डो पेसिफिकको प्रोजेक्टहरू के छ थाहा छ, संसारभरिको देशहरूलाई के भन्छ सूचना पठाइन्छ, ल यति पैसा छ तपाईँहरू निवेदन हाल्नुहोस् भन्छ। त्यस कारणले त्यो मध्येमा कम्पिटिसन हुन्छ, संसारभरिको यो चाहिँ फ्री कम्पिटिसन हो, नपाउनु सक्छ। त्यसपछि त्यो फ्री कम्पिटिसनमा निवेदन हाल्ने चाहिँ आफ्नै देशको सबभन्दा महत्त्वपूर्ण प्रोजेक्ट के हो त्यो आफैले छान्ने हो। नेपालले छानेको विद्युत र सडक हो होइन, संसारभरि यो ग्लोबल कम्पिटिसन हो अमेरिकाले दिने। त्यसपछि आफूले जुन देशलाई चाहिएको छ त्यो आफैले छान्ने र त्यो छानेर सबै स्वीकृत भइसकेपछि सम्झौता भइसके आफै लागू गर्ने हो। यो त अमेरिकनको कोही पनि छैन, यहाँ उनीहरूको प्रतिनिधिहरूले हुन्छ, सबै आफैले गर्ने हो कि आफै छान्ने आफै गर्ने
जब यो यति राम्रो प्रोजेक्ट रहेछ तपाईँको कुरा अनुसार, अरू त सबै बेकुफै भए, यो नेकपाका भीम रावल र देव गुरुङहरू पनि बेकुफै रहेछन्, यति नबुझेरै भने होला ती मान्छेहरूले पनि।
होइन। उनलाई मैले नाम नभनौँ, मैले नाम नभनौँ, मैले नाम नभनौँ।
भनौँ न, नामै भनेर भनौँ न त, जो भनेको
हेर्नुहोस्, यहाँ नेताहरू, वकिलहरू, विज्ञहरू समयले के गर्छ थाहा छैन। म त भन्छु खरानी या खाडल, ती नेताहरू चाहिँ अहिले जो जसले अभिव्यक्ति दिँदैछ नि त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ त्यस्तो तहको, जबकि उनीहरूले नै भोलि यो यस्तो प्रोजेक्टहरू मागी मागी ल्याइ गई गई ल्याउनु पर्नेमा आएकोलाई पनि उनीहरूले लाँदैछ। अघि फेरि मैले भने नि यो त इन्डो एमसिसी हटाउने भने अमेरिकन एम्बेसी हटाउनै पर्छ। त्यो इन्डो पेसिफिकको त स्ट्रेटेजिक, मोस्ट स्ट्रेटेजिक हो, मोस्ट स्ट्रेटेजिक त अमेरिकन एम्बेसी हो। देव गुरुङले भने सेटेलाइट त त्यहाँ पो छ त, कहाँ त्यो बिजुलीको ट्रान्सफर्मरमा हुन्छ त्यो नुवाकोटको डाँडामा बिचरा कसले खोजिरहेको थियो होइन। मैले भने यहाँ त ठुल्ठुलो विशेषज्ञहरूको चाहिँ व्याख्या देख्दाखेरि रुनु पनि नपाइने, हाँस्नु पनि नपाइने। रुइस् भने यो किन हाँसेको भनेर त्यहाँ भनेको छ, रुयो भने हाँस्यो भनेदेखि किन रुएको छ भने यस्तो उल्टो उल्टो कुरा देख्दाखेरि त बडो अचम्म लाग्छ। फेरि मैले भनेको छु नि, छलफल नगर्नु भनेको छु नि, सुरुमै भने नि, यो त सुरुमै राज्यको गल्ती भइसकेको छ सरकारहरूको। तर उनीहरूले पनि के विचार गर्ने, यो मेरो अधिकारको कुरा हो, मलाई जनताले भोट दिएपछि मैले अब काम गरेर देखाउनु पर्छ भनेर अहिले पनि वास्तवमा कसैले नभने पनि हुन्छ। विरोध गर्नेले गर्दै गर्छ, सदनमा फेल भयो भने फेल गरिदिने। तर फेल गर्नेहरूले पनि के बुझ्नुपर्छ भने भोलि यस्तो, अब अहिले अमेरिकनको नलिने बित्तिकै त दुईवटा एलायन्स छ होइन, के अरे के भन्छ दक्षिणपन्थी र वामपन्थी एलायन्स छ, चाइना र रसियाको एकापट्टि, अब इन्डिया जापान र के भन्छ अमेरिकाको एकापट्टि छ, युरोपको कतापट्टि लाग्ने, हामी त कतैपट्टि नलाग्ने भनेका छौँ नि, असंलग्न भनेका छौँ। अब त्यो इन्डो पेसिफिक अन्तर्गत पर्दो रहेछ, हुँदैन महामहिम यो भन्ने बित्तिकै त उसले ल हुँदैन भने त्यो पनि हुँदैन, अब यसो हुँदैन भनेर भोलि गएर न्यु खोज्दै खोज्दै जाँदाखेरि त तपाईँ त यहाँबाट हिँड्नु पऱ्यो, हामी त एउटा भए पुग्छ भनेर एकातिर लाग्नु पऱ्यो होइन। त्यसो भए ल भारत तपाईँ अब हामी त्यहाँनिर ट्रम्पले भनेको यति मिटरको के अरे वाल लगाउने
अब यो पास हुँदा पनि फेल हुँदा पनि आउन सक्ने बहुआयामिक आयामहरू हुन सक्छन्। अब त्यसमा हामी छुट्टै कुराकानी गरौँला। अब थोरै म पछिल्लो चर्चाको विषयमा कुराकानी गर्दै बिट मार्छु। यो बालुवाटार प्रकरण फेरि एकचोटि चर्चामा आएको छ, अख्तियारले मुद्दा दायर गरेको छ, कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
होइन, त्यो त मैले भने नि अपराधिक गतिविधिको। अघि त इन्डो पेसिफिक पनि सबै नियत कुनियत हुन्छ नि, स्वार्थले पराकाष्ठ, अज्ञानताले पराकाष्ठ, अल्पज्ञानले पराकाष्ठ भएको मान्छेहरूले यस्तो गर्छ, लोभको पराकाष्ठ हो त्यो। अघिको उताको पनि राजनीतिक लोभ, अल्पज्ञान र अज्ञानताको पराकाष्ठ एक एमसिसी हो भने त्यहाँ पनि त्यही पार्टीभित्रकै आफ्नै द्वन्द्वात्मक गर्दाखेरि देशै ध्वस्त हुने गरी यो पनि ठ्याक्कै त्यस्तै हो। बालुवाटारको प्रकरण पनि ठ्याक्कै त्यस्तै हो। राजनीतिसँग गाँसिएको छ सुवर्ण शमशेर, त्योसँग गाँसिएको छ काङ्ग्रेस होइन, सहानुभूति हुने नै भयो। अनि त्यतापट्टि लोभै गाँसिएको छ। त्यति बेला जग्गा जमिनको भाउ बढ्दै गएपछि भूमाफियाको चाहिँ जगजकी जुक्ति निकाल्दै जाँदाखेरि सुवर्ण शमशेर काङ्ग्रेसको अनि काङ्ग्रेस पार्टीको सरकार अनि यता जग्गाको मूल्य वृद्धि त्यहाँ देख्दाखेरि वाह। त्यस कारणले सबैको अल्पज्ञान, काङ्ग्रेसको अल्पज्ञान, मोह होइन, अनि त्यसपछि यो भूमाफियाको लोभ, अनि त्यसपछि अल्पज्ञानीहरू जुन यो विष्णु पौडेलदेखि लिएर अब मेरो भाइ कुमार रेग्मी अहिलेको न्यायाधीशको छन्, यिनीहरू सबै अल्पज्ञानी।
तेस्रो नेत्र खुलेछ होइन, महादेवको धन देखेपछि खुले जस्तै,
त्यही मिनबहादुर भाइ मेरो के अरे गुरुङ, उनी पनि फसे। फसे भनेको अर्थ कता भन्ने, अब लोभिए बढी, लोभिँदाखेरि लोभले लाभ, लाभले के भयो?
लाभले बिलाप।
अहिले त बिलाप भएकै यही त हो नि, भएको त केही छैन, जमिन कतै लगेको छैन, केवल सरकारले त्यो कुन बेलामा कलम घुमाएको भने फेरि घुमाएर यता ल्याइदिएपछि त्यो जग्गा त कहीँ गएको
उनीहरू त नरह्यो बाँस नबज्यो बाँसुरी जस्तै हालतमा पुगे नि। चौटा खान गएको थियो, झोलमै डुबेर मरे जस्तो स्थिति आयो होइन।
डुबाउनु पर्छ नि, डुबाउनु है, डुबाएर पुरै चाहिँ त्यहाँ त्यो त कुकुरलाई खुवाउनु पर्छ।
तर यो सँगै केही प्रश्नहरू आयो नि, अख्तियारले मुद्दा दायर गर्यो, सम्भवतः पहिलोचोटि होला, मलाई थाहा छैन, आफ्नै पूर्व प्रमुख विरुद्ध मुद्दा दायर गर्ने, यसलाई पनि एउटा साहसिक कामका रूपमा हेर्न पर्ला होइन।
होइन, मुद्दा त दायर गर्नै पर्छ।
ठुला माछा ठुला माछा भन्ने चर्चाकै विषय हो, धेरैजना ठुला माछा एकैचोटि जालमा परेका छन्, तर पर्ने पनि ठुला माछाहरू परेनन् भन्ने एउटा कुरा छ।
होइन, यसो छ नि,
अनि एउटा परिहालेको ठुलो माछो किन पर्यो भनेर फेरि अर्को आन्दोलन सुरु भएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ भन्न खोजेँ क्या।
यो देशमा अलिअलि चाहिँ भएकै छ, परेन भन्नु त मिल्दैन। खुमबहादुरहरू जेल गएर चाहिँ समाप्तै भए, मरि नै हाले, को को होइन। अहिले पनि आइजीहरू तिन तिनजना नगरेको भन्ने त होइन, तर हामीले भन्दै आएको छौँ बाबुरामजी, हामीले चाहिँ अहिले पनि भन्दै आएको छौँ, हामीले हाम्रो पार्टीमा पनि यस्तो संरचना होस् जसलाई जति यो शक्तिशाली त्यो मान्छेभन्दा शक्तिशाली कोही पनि नहोस्। भ्रष्टाचारको बारेमा यो देशको प्रधानमन्त्रीको बाउ, राष्ट्रपतिको बाउ जोसुकै भए पनि च्याप्प समातेर उसलाई कारबाही गर्ने एउटा निकाय चाहिन्छ। त्यसलाई एम्बुसम्यान भनेका छौँ अथवा जनलोकपाल भनेका छौँ। यस्तो होस् कि प्रधानमन्त्रीको बाउ नै भए पनि, राष्ट्रपति भए पनि यदि उसले काम गर्दैछ भने काम गर्नेले गल्ती गर्छ, काम गर्नेले भ्रष्टाचार गर्छ, जसले चाहिँ जनताको ढिकुटी छ नि चलाउने, त्यो भनेको प्रधानमन्त्री हो नेपालमा, राष्ट्रपति होइन। त्यो चलाउने मान्छे तलको खरदारले पनि चलाउँछ कुनै कुनै अड्डाहरूमा भने त्योदेखि माथिको जम्मै माथिको प्रधानमन्त्रीसम्म पालिका प्रमुख त छँदैछ, तिनीहरूलाई च्याप्प समातेर के गरेको भनेर चाहिँ त्यहाँ कारबाही गर्ने क्षमता भएको छँदै छैन। अहिले त प्रधानमन्त्रीले अथवा एउटा पार्टीले नियुक्ति गर्छ कार्यकर्तालाई, अनि यसो हेर्छ के गर्नु नेताजी भनेपछि ए यसलाई गर्न भनेपछि दुश्मनलाई चाहिँ अब प्रतिपक्षलाई कारबाही गर्ने, कति बेला लगेर थुन्ने काट्ने छेक्ने भनेर हाम्रो कानुन नै छिद्र छ, कमजोर छ, बालक जस्तो। बालकले अनि बा बा आज कता जाने के गर्ने भने जस्तो छ। त्यस कारणले पनि यो चाहिँ हुँदैन। जबसम्म सबै तहको ढिकुटी चलाउनेले खाएको कुरा प्रमाण अथवा शङ्का लाग्यो भने कारबाही गर्ने अधिकार चाहिँ हुनैपर्छ। त्यो नभइकन देशको भ्रष्टाचार हुँदै हुँदैन।
लगातार मान्छेहरू माइतीघर मण्डलामा हाम्रा श्रद्धेय यस्ता दुधले नुहाएका जस्ता नेता, यति पवित्र नेता विजय गच्छादरलाई किन फसाइयो भनेर ठुलो ठुलो प्लेकार्ड बोकेर मान्छे सडकमा छन्।
होइन, मैले भने नि त्यो त दोहोरी नै,
त्यो पार्टीले संसद अवरुद्ध गराइरहेको छ लगातार रूपमा, आज पनि अवरुद्धै भइसक्यो।
त्यो त दोहोरी नै हो नि, दोहोरी सुरु भएकै काङ्ग्रेस
चाहिँ के हो त यो, ठिकै हो त यो विषय? भ्रष्टाचार विरुद्धको मुद्दा दायर गर्दाखेरि अदालतबाट उनी क्लिन चिट लिएर आउन सक्ने अवस्था छँदैछ, त्यसको पनि अन्तिम सुनवाई भइसकेको छैन।
होइन, काङ्ग्रेसले
तर काङ्ग्रेस पार्टीले जे चिज गरिरहेछ नि, संसद अवरुद्ध, सडकमा आन्दोलन, यो ठिक भइरहेछ?
होइन, काङ्ग्रेसले होइन, प्रतिपक्षले विरोध गर्नु त भयङ्कर ठिक हो नि त, प्रतिपक्षको कामै त विरोध गर्नु हो होइन हो।
तर के का लागि भन्ने प्रश्न हुँदैन।
के का लागि भनेको त त्यो त होइन, सुन्नु होइन, कुनै पनि होइन, ज्यान मार्नु पाऊँ भनेर पनि सडकमा उत्रिनु पाइन्छ।
भ्रष्टाचारलाई जोगाउनको लागि आन्दोलन
तपाईँको जनसङ्ख्या पुग्छ भने किन नगर्ने? माइतीघर पुरै जम्मै अब काङ्ग्रेसको 5 लाख 8 लाख 10 लाख कार्यकर्ता जम्मै उतार्न सकिन्छ, किनभने यहाँ देशको लागि कसले गरेको छ र? त्यो त जम्मै गुन्डागर्दी गरेर खालि के भन्छ रुल। यो देशमा रुलको शासन छ र रुलको शासन भयो भने त जनलोकपाल आउँछ नि, एम्बुसम्यान आउँछ नि, जसले ढिकुटी चलाउँदैछ प्रधानमन्त्री हो, तिमीले चलाएको बेलामा यो चाहिँ तिम्रो गल्ती हो भने च्याप्प समाउन सक्ने कोही छ त? नियुक्ति गर्ने बिरालोलाई दुध पर्खनु लगाएपछि खाइहाल्छ नि। अहिलेको सबै त्यही हो। अब काङ्ग्रेसले त्यो त प्रतिपक्षको नाताले गर्ने नै भयो, न्यु खोल्ने त होइन।
रुलमा होइन, हुलमा विश्वास हुन थाल्यो होइन नेपाली राजनीति आजभोलि। ए उहिलेदेखि छ, अझै छँदैछ।
उहिलेदेखि पञ्चायतकालदेखि नै, उहिलेदेखि पञ्चायतकालमा त त्यो त अधीनमा राख्ने शासन भएकोले हुलिया ठ्याक्क मण्डली भनेर झ्याप्प लग्यो, च्याप्प समात्यो, ठ्याक्क ठोक्यो, सेना बढाउँदै लग्यो, प्रहरी बढाउँदै लग्यो र हुलिया बढाउँदै लगेपछि त कसले चुप चुप भनेर सकिएको। अहिले पनि ठ्याक्कै काङ्ग्रेसको हुलिया, कम्युनिस्टको हुलिया, अहिले त कम्युनिस्ट दुईवटा भएर त ठुलो हुलिया महाहुलिया भएको छन्। ए वही गरेको छैन, गर्ने के त? त्यो कारणले गर्दाखेरि अहिलेको सबै हामी सत्यानाश भएको अहिले त्यही हो। त्यस कारणले यसलाई मत्थर गर्न, यो त हामीले बनाएको के अरे सृजन गरेको गर्नुको निमित्त चाहिँ त्यही जनलोकपाल बिल, प्रत्यक्ष लोकतान्त्रिक पद्धति, निर्वाचन प्रणाली। अब सबै सरकार प्रमुखहरू 51% निर्वाचित भएर त्यो प्रमुखलाई नै राष्ट्रपति अथवा प्रधानमन्त्री छ भने उसैलाई अधिकार दिने, सांसदहरू मन्त्री हुने होइन। मुख्यमन्त्री पनि त्यसरी नै गर्ने, सांसदहरू मन्त्री हुने होइन, तलको पालिका प्रमुख पनि होइन। र लोकसेवा आयोग भङ्ग गरेर भत्काएर के भन्छ अब करार सेवा आयोग राखेर त्यही जो निर्वाचित पदाधिकारी छ उनीहरूले आफैले नियुक्ति गरेर आफ्नो काम चाहिँ 5 वर्ष देखाउने हो। यति गरेर लोकपाल चाहिँ बनाउने बित्तिकै यो देश त 10 दिनमा बन्छ।
अनि यो अन्तिममा चाहिँ दुईजना महानुभावहरू, सायद दुईजनाले होला, उहाँहरूले चाहिँ भुलबस किन्नु भएको रहेछ, सस्तो मस्ती पाएछ, 50,000 आनामा पाएपछि बालुवाटारमा कसले छोड्ने, अहिले फिर्ता गर्नुभएछ। त्यो भएर उहाँहरू उप चाहिँ कुनै पनि मुद्दा चलेन, त्यो ठिकै भयो?
अघि मैले नाम बताइसकेँ नि, विष्णुजी र कुमारजीले गरेको होइन, ठिकै हो, बेठिक हो, कुनै न कुनै कर्म गर्दा ठिक बेठिक त त्यो त समयले बताउने हो होइन।
होइन होइन, तपाईँको धारणा सुन्नु न, अब गल्ती गर्नु भोलि कसैले मैले घुस खाएँ, तपाईँले थाहा पाइसके पछाडि गल्ती भयो सरी, अब एयरपोर्टमा त सुन तस्करी डेली भइरहेछ, यहाँ ल्याउँदै ल्याउँदै समात्यो, गल्ती भयो सरी फिर्ता गरे, अब ऊ पक्रिने कि नपक्रिने भन्ने प्रश्न यो प्रकरणले सतहमा आयो।
अब बिचरा होइन, उहाँले म त भन्दिनँ त्यस्तो, मैले भने सुन्नुहोस्, होइन होइन, गल्ती मान्छेको गल्ती भइरहन्छ, सच्याउनु पर्छ, मार्नु हुँदैन। सच्याउँदाखेरि त्यसको सच्चिने तहर हुन्छ। अब त्यहाँ त्यसै कारण त जरिवाना कति 1 रुपियाँ हो कि 1 लाख हो कि 1 करोड हो होइन, त्यसपछि जेल कति वर्ष, 1 महिना हो कि 1 वर्ष हो कि जन्म कैद हो, त्यसपछि के के छ त्यो त सबै ऐन कानुनमा लेखे अनुसार मात्रै हुन्छ, मैले भनेर हुन्छ र होइन। उहाँले फिर्ता गर्नुभयो, लाज लाग्यो, मै पनि त्यसो गरे भए लाज लाग्थ्यो होला, तर बाफ्रे बाफ्रे यो त झोलमा डुबिएछ, डुबी त सक्यो, जम्मै देखियो, नामै त भनिरहेको छ, फेरि चिने जानेकै हुँदाखेरि झन् आफैलाई म त हग्नेलाई भन्दा देख्नेलाई लाज। तर भुल त हुन्छ नि, भुल हामी सबैले गरेका छौँ, कसैको पनि यहाँ कोही पनि म यो बुझ छैन, सफा पानीले धुएको छैन, जम्मै हामी फोहोरले नुहाएको मान्छेहरू हुन्। त्यसले गर्दा तर केपी ओलीजी तपाईँको नाम तपाईँ र प्रचण्डमा अहिले पनि अधिकार छ, हामीले सबैले दिएको छौँ। सकेसम्म अब रुलको शासनमा बस्ने कोसिस गर्नुहोस्। यो हुल लगाएर जम्मै सुकुल गुन्डा पाल्नै नसकिने सुकुल गुन्डा ल्याएर यो देश नबिगार्नुहोस्। रुलमा बस्दै जानुभयो भने एम्बुसमेन्ट तयार गर्नुहोस्, निर्वाचन प्रणाली चाहिँ चेन्ज गर्नुहोस्, तपाईँहरूकै पालामा राम्रो नेतृत्व आओस्। त्यसपछि यो पूर्ण समानुपातिक सांसद भएपछि कानुनको रुलको शासन भएपछि रुल ठिक बनाउनु पर्यो नि। रुल कसले सबैको प्रतिनिधित्व भएको संसद भएपछि रुल ठिक हुन्छ, रुल ठिक भएपछि न्यायाधीश ठिक हुन्छन्, अनि त्यसपछि यो के भन्छ रुल ठिक भएपछि कार्यकारी जुन हुन्छ नि, राष्ट्रपति ठिक हुन्छ, मुख्यमन्त्री ठिक हुन्छ, पालिका प्रमुख ठिक भएपछि वार्ड अध्यक्ष ठिक भएपछि के चाहिँ बेठिक हुन्छ, जनता त्यसै ठिक भइहाल्छ नि, शिक्षा ठिक हुन्छ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यो समय र संवादका लागि धेरै आभारी छ, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद। रमाइलो हो, छुच्चो कुरा गरिन्छ, तर सत्य त मलाई मेरो लागि सत्य यही हो।
हस् हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।